अब पिरामिडको प्रश्न 18 को एमा अब यहाँ छ वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। एलएसए को सूत्र यहाँ लेख्नुपर्छ। त्यसैले अब सूत्रको लिस्टमा हेर्दाखेरि एलएसए बराबर हाम्रो सूत्रमा छ एलएसए बराबर 2AL। त्यसैले यसको एन्सर हुन्छ वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहको निकाल्ने सूत्र के हुन्छ? एलएसए बराबर 2AL हुन्छ। त्यस्तै अब प्रश्न 18 को बीमा छ उक्त पिरामिडको आयतन भी निकाल्नुहोस्। अब भी निकाल्नको लागि पहिला प्रश्नमा के के कुराहरू दिएको छ त्यो मान हामी लेख्छौँ। जस्तै एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल। अब त्रिभुजाकार सतहको क्षेत्रफल आइसकेपछि त्यसलाई एलएसए ले हामी जनाउँछौँ। त्यसैले अब एलएसए बराबर कति भयो? 260 र पिरामिडको आधारको भुजाको लम्बाइ 10 सेन्टिमिटर, यो भनेको भुजाको लम्बाइलाई ए ले जनाउँछौँ। त्यस्तै अब लिस्ट बनाउँदाखेरि यहाँ भयो एलएसए बराबर 260 सेन्टिमिटर स्क्वायर, आधारको भुजा ए बराबर 10 सेन्टिमिटर, अनि जे सोधेको छ त्यसलाई वाट गराउँछौँ, आयतन भी बराबर वाट। अब यदि प्रश्नमा एलएसए, टिएसए, भी यस्तो ठुलो कुराहरू दिएका छन् भने त्यसलाई हामी लेखेर त्यसको अगाडि सूत्र लगाउनु पर्छ। त्यसैले अब यहाँ एलएसए को सूत्र हुन्छ, एलएसए को सूत्र यहाँ हामीलाई दिएको छ एलएसए बराबर 2AL। त्यसैले एलएसए को सट्टामा हामी लेख्छौँ 2AL। अब यसमा ए को मान 10 सेन्टिमिटर दिएको छ र एल को मान दिएको छैन। त्यसैले जे मान दिएको छ त्यसलाई पहिला राखेर हिसाब गर्दाखेरि 2 इन्टु 10 इन्टु एल बराबर 260। अब यसमा 2 इन्टु 10 ले गुणा गर्दाखेरि हुन्छ 20। त्यसैले 20 एल बराबर 260। अब 20 भनेको यता गुणाको रूपमा छ, यसलाई अर्को पक्षमा लैजाँदाखेरि डिभाइडको रूपमा हुन्छ। तसर्थ एल बराबर 260 डिभाइड 20। अब 260 लाई 20 ले डिभाइड गर्दाखेरि यहाँ भयो 13 सेन्टिमिटर, अर्थात् पिरामिडको छड्के उचाइ 13 सेन्टिमिटर हुन्छ। तर हामीलाई निकाल्नु छ आयतन। अब आयतन निकाल्नको लागि हामीलाई एच को काम लाग्छ, किनभने आयतनको सूत्र हो भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। यसमा एच र ए को काम लाग्छ। हामीसँग ए छ तर एच छैन, त्यसैले पहिला हामी एच निकाल्छौँ। अब एच निकाल्दाखेरि एच बराबर under root L square minus A by 2 को होल स्क्वायर। अब यसमा एल को मान 13 सेन्टिमिटर र ए को मान 10 सेन्टिमिटर छ। अब यी मानहरूलाई सूत्र अनुसार राख्दाखेरि यहाँ भयो 13 स्क्वायर माइनस 10 डिभाइड 2 को स्क्वायर। अब 10 लाई 2 ले डिभाइड गर्दाखेरि 13 स्क्वायर माइनस 5 स्क्वायर। अब 13 को स्क्वायर हुन्छ 169, 169 र 5 को स्क्वायर हुन्छ 25। अब 13 र 5 को स्क्वायर लेख्दाखेरि 169 माइनस 25 भयो। अब 169बाट 25 घटाउँदाखेरि यहाँ बाँकी भयो 144, जसको वर्गमूल हुन्छ 12। अब पिरामिडको उचाइ एच बराबर कति भयो? 12 सेन्टिमिटर भयो। अब हामी आयतन निकाल्न सक्छौँ। त्यसैले आयतनको सूत्र हामी लेख्छौँ आयतन भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। अब यस सूत्रलाई लेख्दाखेरि यहाँ भयो भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। अब ए को मान भयो 10 र एच को मान 12 हुन्छ। अब यो दुईटै मानहरूलाई राखेर हिसाब गर्दाखेरि 1 डिभाइड 3 10 स्क्वायर इन्टु एच। अब 10 को स्क्वायरको सट्टामा 100 लेख्दाखेरि अब यो 100 र 12 गुणा गरेर 3 ले डिभाइड गर्दाखेरि हाम्रो भागफल आयो 400, अर्थात् उक्त पिरामिडको आयतन कति भयो? 400 सेन्टिमिटर क्युब भयो। अब प्रश्न हामी 18 को सीमा जान्छौँ। 18 को सीमा छ के उक्त पिरामिडको पूरा सतहमा प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले रङ लगाउँदा रु 200 ले पुग्छ कि पुग्दैन, पहिला हामी क्यापिटल सी निकाल्छौँ। अब क्यापिटल सी निकाल्दाखेरि हाम्रो खर्च कति आउँछ त्यसलाई यो 200 ले कम्पेयर गर्छौँ, त्योभन्दा बढी छ कि कम छ। त्यसैले पहिला प्रश्नमा के कुराहरू दिएको छ त्यो हामी लेख्छौँ। जस्तै भुजा ए बराबर 10 सेन्टिमिटर, छड्के उचाइ एल बराबर 13 सेन्टिमिटर, अनि हामीलाई कस्ट दिएको छ 50 पैसा, त्यसलाई पनि टिप्छौँ। खर्च स्मल सी बराबर 50 पैसा, 50 पैसालाई 100 ले डिभाइड गर्दाखेरि रुपियाँमा जान्छ जुन हुन्छ 0.5। यसरी यहाँ भयो 0.5 सेन्टिमिटर स्क्वायर।
अब हामी यहाँ टीएसए निकाल्छौँ। अब टीएसए को सूत्र के हुन्छ? टीएसए को सूत्र हुन्छ A square plus 2AL। सूत्र लेख्दाखेरि यहाँ भयो पुरा सतहको क्षेत्रफल टीएसए बराबर ए स्क्वायर 2AL, जसमा ए को मान रहेको छ 10 सेन्टिमिटर र एल को मान रहेको छ 13 सेन्टिमिटर। अब यी मानहरूलाई फर्मुला अनुसार राख्दाखेरि यहाँ भयो 10 स्क्वायर प्लस 2 इन्टु 10 इन्टु 13। अब 10 को स्क्वायर हुन्छ 100 र यो तीनवटै आपसमा गुणा गरेर लेख्दाखेरि यहाँ भयो 100 प्लस 260। अब 100 र 260 जोड्दाखेरि जोडफल आयो 360। अर्थात् उक्त पिरामिडको टीएसए कति हुन्छ? टीएसए भनेको 360 सेन्टिमिटर स्क्वायर हुन्छ। अब यसबाट हामी टोटल कस्ट निकाल्छौँ, जसको फर्मुला टोटल कस्ट जम्मा खर्च भनेको टीएसए इन्टु स्मल सी रहेको छ। त्यसैले अब यस सूत्रलाई टिप्दाखेरि यहाँ भयो क्यापिटल सी बराबर TSA into small C। अब यसमा टीएसए को मान 360 र स्मल सी को मान 0.5। अब एउटै मानहरूलाई राखेर हिसाब गर्दाखेरि 360 इन्टु 0.5 बराबर 180 रुपियाँ। अर्थात् जम्मा खर्च कति भयो? 180 रुपियाँ, जबकि प्रश्नमा 200 रुपियाँ दिएको छ। 200 भन्दा यो 180 कम छ, त्यसैले रङ लगाउँदाखेरि 200 रुपियाँले पुग्छ, किनभने रङ लगाउँदाखेरि खर्च कति भएको छ? 180 रुपियाँ मात्रै पुगेछ, जबकि उसँग कति छ? 200। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि पुरा सतहमा रङ लगाउँदा 180 लाग्छ, जुन 200 भन्दा रु 20 ले कम छ, त्यसैले 20 ले रङ लगाउन पुग्छ। यही नै यसको एन्सर हुन्छ। अब हामी प्रश्न 20 को एमा जान्छौँ। 20 को एमा छ वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको एलएसए को सूत्र यहाँ लेख्नु छ। अब एलएसए को सूत्र के हुन्छ? हामी फर्मुलाको लिस्टमा हेर्दाखेरि एलएसए बराबर 2L, त्यसैले यसको उत्तर हुन्छ त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र 2AL हुन्छ। यो भनेको क्षेत्रफल। अब प्रश्न 20 को बीमा छ उक्त पालको छड्के उचाइ एल पत्ता लगाउनुहोस्। अब एल पत्ता लगाउनु भन्दा पहिला प्रश्नमा के के कुराहरू दिएको छ त्यो हामी टिप्छौँ। जस्तै आधारको भुजाको लम्बाइ ए बराबर 12 फिट र त्रिभुजाकार सतहको क्षेत्रफल एलएसए बराबर 240 दिएको छ। यो दुईटै मानहरूलाई टिप्दाखेरि भुजा ए बराबर 12 फिट, त्रिभुजाकार सतहको क्षेत्रफल 240 फिट स्क्वायर, अनि जे सोधेको छ त्यसलाई वाट गराउँछौँ, छड्के उचाइ एल बराबर वाट. यदि प्रश्नमा टीएसए, एलएसए, भी यस्तो ठुल्ठुला मानहरू दिएको छ भने त्यसलाई हामी टिपेर त्यसको अगाडि सूत्र लगाउनु पर्छ। जस्तै यो एलएसए दिएको छ, अब एलएसए लाई यहाँ टिप्छौँ र यहाँ एलएसए को सूत्र लगाउँछौँ। त्यसरी टिप्दाखेरि यहाँ भयो एलएसए बराबर 240। अब यहाँ हामी एलएसए को सूत्र लगाउँछौँ। अब एलएसए को सूत्र के हुन्छ त्यो सूत्र लिस्टमा हेर्दाखेरि एलएसए बराबर 2AL, त्यसैले एलएसए को सट्टामा हामी लेख्छौँ 2AL। अब यसमा ए को मान हामीलाई 12 फिट दिएको छ र एल को मान दिएको छैन, जुन हामी अहिले निकाल्छौँ। अब यहाँ भयो 2 इन्टु 12 इन्टु एल बराबर 240। अब 2 इन्टु 12 गर्दाखेरि 24 भयो, 24 एल बराबर 240। यो 24 ले त डिभाइड गर्दाखेरि 240 डिभाइड 24 बराबर 10, अर्थात् छड्के उचाइ एल बराबर कति हुन्छ? 10 फिट हुन्छ। अब 20 को सीमा छ उक्त पालभित्र एकजना पर्यटकको लागि 64 घनफिट हावा आवश्यक पर्छ भने कतिजना पर्यटकको संख्या एन सहज तरिकाले बस्न सक्छन्। अब एकजनाको लागि घन फिटमा दिएछ, त्यसैले यसको हामी टोटल घन फिट निकाल्छौँ। अब टोटल घन फिट निकाल्नु भनेको भोल्युम आयतन निकाल्नु हो। अब आयतन निकाल्नु भन्दा पहिला आयतनको सूत्र के हुन्छ भने V equal to 1 divide 3 A square H हुन्छ। अब ए र एच को मान दिएको छ कि छैन पहिला हामी प्रश्नमा दिएका मानहरूलाई टिप्दाखेरि मात्र थाहा हुन्छ। त्यसैले अब मानहरूलाई टिप्दाखेरि यहाँ भयो भुजा ए बराबर 12 फिट, छड्के उचाइ एल बराबर 10 फिट। अब यहाँ भनेको हामीलाई एच को काम लाग्छ, तर यहाँ एच भनेको दिएको छैन, त्यसैले ए र एलबाट हामी एच को मान निकाल्छौँ। अब ए र एलबाट एच को मान निकाल्ने सूत्र ए र एल, यहाँ ए दिएको छ, यहाँ एल दिएको छ, यो एच निकाल्नु छ। त्यसैले यस सूत्रलाई टिप्दाखेरि यहाँ भयो under root L square minus A by 2 को स्क्वायर। अब यसमा एल भनेको 10 फिट र ए भनेको 12 फिट। अब यस दुईटै मानहरूलाई राख्दाखेरि यहाँ हुन्छ 10 स्क्वायर माइनस 12 बाई 2 लाई 2 ले भाग गर्दाखेरि भाग पलायो 6 स्क्वायर। अब 10 को स्क्वायर 100 र 6 को स्क्वायर 36। अब यस मानहरूलाई लेख्दाखेरि यहाँ भयो 100 माइनस 36। अब 100बाट 36 गयो भने 64, जसको वर्गमूल कति हुन्छ 8। अब यसको मान 8 आइसकेपछि अब हामी पिरामिडको आयतन निकाल्न सक्छौँ। आयतन V बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। अब यस सूत्रलाई लेख्दाखेरि V बराबर 1 डिभाइड 3 ए स्क्वायर एच भयो। अब यसमा ए को मान 12 फिट र एच को मान 8 फिट। अब यी मानहरूलाई राख्दाखेरि 1 डिभाइड 3 12 स्क्वायर इन्टु 8। अब 12 को स्क्वायर कति हुन्छ? 144 हुन्छ। अब 144 लेखेर हिसाब गर्दा यहाँ भयो 1 इन्टु 144 इन्टु 8 डिभाइड 3। यो तीनवटै गुणा गरेर 3 ले डिभाइड गर्दाखेरि यसको मान भयो 384 फिट स्क्वायर। अब 384 फिट भनेको यो टोटलको भयो, तर एउटा मानिसको कति छ? 64 छ। त्यसैले 384लाई 64ले डिभाइड गर्दाखेरि यहाँ पर्यटकको संख्या आउँछ। अब डिभाइड गर्दाखेरि हाम्रो भयो 384 डिभाइड 64 बराबर 6 जना, अर्थात् यहाँ पर्यटकको संख्या कति हुन्छ? 6 हुन्छ। 6 जनाले सहज तरिकाले बस्न सक्छन्।
अब प्रश्न 21 को एमा छ वर्ग आधार पिरामिड छड्के उचाइ एल र आधारको भुजा ए भएको अवस्थामा ठाडो उचाइ एच को सूत्र लेख्नुहोस्। अब यसलाई लेख्दाखेरि अब हामी सूत्रको लिस्टमा जान्छौँ, जहाँ भनेको एल को सूत्र, यहाँ एच को सूत्र दिएको छ र यहाँ मान एल र ए दिएको छ। त्यसैले उपयुक्त सूत्र हुन्छ एच बराबर under root L square minus A by 2 को होल स्क्वायर। अब 21 को बीमा जान्छु। 21 को बीमा छ उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। अब पिरामिडको आयतन पत्ता लगाउनको लागि अब यस चित्रमा यो तल्लो भाग भनेको प्रिज्म हुन्छ, तल्लो भाग प्रिज्म र माथिको भाग पिरामिड। अब यसमा पिरामिडको आयतन निकाल्नु भनेको यो माथिल्लो भागको आयतन निकाल्नु हो। अब यसको आयतन निकाल्नको लागि प्रश्नमा के कुरा दिएको छ पहिला त्यो लेख्छौँ। जस्तै भुजाको लम्बाइ 12, यो भनेको 12 सेन्टिमिटर भुजाको लम्बाइ ए हुन्छ। षड्मुखाको उचाइ यो भनेको H1 हुन्छ, षड्मुखा भनेपछि यहाँ भयो र पिरामिडको छड्के उचाइ एल बराबर 10 हुन्छ। अब यी मानहरूलाई लिस्ट बनाउँदाखेरि आधारको भुजा ए बराबर 12 सेन्टिमिटर, छड्के उचाइ एल बराबर 10 सेन्टिमिटर अनि हामीलाई आयतन सोधेको छ, आयतन V2 बराबर वाट. अब यो प्रिज्मको आयतन V1 ले जनाउँछौँ र पिरामिडको आयतन V2 ले जनाउँछौँ। यसरी V2 बराबर वाट. अब हामी पिरामिडको आयतनको सूत्र हेर्दाखेरि पिरामिडको आयतनको सूत्र हुन्छ V बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। त्यसैले अब यसलाई लेख्दाखेरि V बराबर 1 डिभाइड 3 ए स्क्वायर एच, यो भनेको आयतनको सूत्र भयो। अब आयतन पत्ता लगाउनको लागि एच को काम लाग्ने भएकोले पहिला हामी एच निकाल्छौँ। अब एच निकाल्दाखेरि 10 को स्क्वायर माइनस 12 डिभाइड 2 को स्क्वायर। अब यो 12लाई 2 ले डिभाइड गर्दाखेरि यहाँ भयो 6 को स्क्वायर। अब 10 को स्क्वायर 100 र 6 को स्क्वायर 36, 100बाट 36 गयो भने 64। अब 64 को वर्गमूल 8। अब 8 भइसकेपछि अब हामी आयतन V2 निकाल्छौँ। अब यसमा ए स्क्वायर, ए को मान भनेको 12 र H2 को मान यहाँ 8 आएको छ। अब यी मानहरूलाई राख्दाखेरि 1 डिभाइड 3 12 स्क्वायर इन्टु 8। अब 12 को स्क्वायर 144। अब 144 लेख्दाखेरि यहाँ भयो 1 डिभाइड 3 144 इन्टु 8। अब यो 1 इन्टु 144 इन्टु 8 गरेर यो 3 ले डिभाइड गर्दाखेरि यहाँ आयतन आयो 384 सेन्टिमिटर क्युब। अतः उक्त पिरामिडको आयतन कति हुन्छ? 384 सेन्टिमिटर क्युब हुन्छ। अब प्रश्न 21 को सीमा पिरामिडको आयतन र षड्मुखाको आयतन भन्दा कतिले कम वा बढी छ? अब यसमा पिरामिडको आयतन हामी V2 र षड्मुखाको आयतन V1 यो दुईटै मान निकालेर तुलना गर्छौँ कसको आयतन कतिले बढी छ। त्यसैले अब आयतन निकाल्दाखेरि यहाँ आयतन V2 पिरामिडको आयतन हामी 21 को बीमा निकालिसक्यो। अब यो षड्मुखाको आयतन निकाल्दाखेरि अब षड्मुखाको आयतन निकाल्दाखेरि षड्मुखाको आयतन V1 बराबर ए स्क्वायर एच। अब ए को मान यहाँ भनेको 12 नै दिइसकेको छ र H1 को मान कति छ? 9 सेन्टिमिटर, 9 सेन्टिमिटर। अब यसलाई राख्दाखेरि 12 को स्क्वायर इन्टु 9, अब 12 को स्क्वायर 144 इन्टु 9, यो दुईटै गुणा गर्दाखेरि यसको मान आयो 1296 सेन्टिमिटर क्युब। अब यहाँ पिरामिडको आयतन भनेको 384 र प्रिज्मको आयतन भनेको 1296। अब यो 1296 भनेको प्रिज्मको आयतन हो र यो 384 भनेको पिरामिडको आयतन हो। अब यसमा यो V1 को मान बढी छ, त्यसैले षड्मुखको आयतन कतिले बढी छ अब हामी घटाएर निकाल्छौँ। यसरी घटाउँदाखेरि V1 minus V2, अब V1 भनेको यहाँ 1296 र V2 भनेको 384। अब मान राखेर घटाउँदाखेरि यहाँ भयो 1296 माइनस 384 बराबर 912। यहाँ प्रिज्मको आयतन पिरामिड भन्दा 912 सेन्टिमिटर क्युबले बढी छ। अब प्रश्न 22 को एमा छ वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। अब यसमा LSA को सूत्र लेख्नु छ, लेटरल सर्फेस एरियाको सूत्र लेख्नु छ। अब सूत्रको लिस्टमा जाँदाखेरि यहाँ LSA को सूत्र LSA बराबर 2AL, त्यसैले यसलाई लेख्न सकिन्छ त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र 2AL हुन्छ। अब प्रश्न 22 को बीमा छ उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्, आयतन भी। अब आयतन निकाल्दाखेरि पहिला प्रश्नमा के कुरा दिएको छ त्यसलाई टिप्छौँ र त्यसैको आधारमा हामी आयतन निकाल्छौँ। यहाँ आधारको भुजा भनेपछि ए दिइसकेको छ र उचाइ एच दिएको छ। अब यो दुईटै मानहरूलाई टिप्दाखेरि यहाँ आधारको भुजा ए बराबर 10 मिटर, उचाइ एच बराबर 12 मिटर। अनि हामीले आयतन सोधेको छ, आयतन भी बराबर वाट. अब सूत्र अनुसार अब आयतनको सूत्र के हुन्छ? आयतन भी बराबर 1 डिभाइड 3 ए स्क्वायर एच। त्यसैले यसको सूत्र लेख्दाखेरि यहाँ भयो 1 डिभाइड 3 ए स्क्वायर एच। अब यसमा ए को मान 10 र एच को मान 12 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 10 को स्क्वायर इन्टु 12। अब 10 को स्क्वायर 100 हुन्छ, त्यसैले 100 भयो र 12। अब 100 र 12 गुणा गरेर 3 ले डिभाइड गर्दाखेरि यहाँ आउँछ 400 सेन्टिमिटर क्युब, अर्थात् पिरामिडको आयतन कति हुन्छ? 400 सेन्टिमिटर क्युब हुन्छ। अब प्रश्न हामी 22 को सीमा जान्छौँ। 22 को सीमा छ। अब प्रश्न हामी 22 को सीमा जान्छौँ। 22 को सीमा छ उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग मिटर रु 50 का दरले रङ लगाउन कति खर्च लाग्छ, क्यापिटल सी। अब पुरा सतहमा भनेछ, यसको मतलब पहिला हामीलाई टिएसए चाहिन्छ। टिएसए मा कतिले स्मल सी ले मल्टिप्लाई गर्छौँ भने हाम्रो के आउँछ? क्यापिटल सी आउँछ। त्यसैले अब लिस्ट बनाउँदाखेरि अब यो टिएसए निकाल्नको लागि पहिला हामी के के दिएको छ त्यो टिपेर पहिला टिएसए निकाल्छौँ। जस्तै अब भुजा ए बराबर 10, उचाइ एच बराबर 12 र खर्च स्मल सी बराबर 50 metre square, 50 per metre square, जम्मा खर्च सी बराबर वाट. अब हामीलाई अब यस प्रश्नमा जम्मा खर्च भनेको टिएसए मा लगाइएको छ। त्यसैले अब टिएसए को सूत्र हुन्छ ए स्क्वायर प्लस 2AL। अब यसमा कसको मान दिएको छ कसको दिएको छैन पहिला हामी त्यो हेर्छौँ। ए को मान भनेको यहाँ दिइसकेछ 10 मिटर र एल को मान भनेको यहाँ कहीँ छैन। त्यसैले पहिला हामी ए र एच बाट एल निकाल्छौँ। यसरी ए र एच बाट एल को सूत्र हाम्रो के हुन्छ? ए र एच बाट एल को सूत्र हुन्छ एल बराबर under root H square plus A by 2 को होल स्क्वायर। त्यसैले अब यस सूत्रलाई लेख्दाखेरि यहाँ भयो H square plus A by 2 को होल स्क्वायर। अब यसमा एच को मान 12 र ए को मान 10 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 12 स्क्वायर प्लस 10 बाई 2 को स्क्वायर। अब 10 लाई 2 ले भाग गर्दाखेरि 5। अब 12 को स्क्वायर 144 र 5 को स्क्वायर 25। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 144 प्लस 25 दुईटा जोड्दाखेरि 169, जसको वर्गमूल हुन्छ 13। अब अन्डर रुट 169 बराबर 13 भयो, अर्थात् छड्के उचाइ कति भयो? 13 मिटर भयो। अब छड्के उचाइ एल आइसकेपछि अब हामी टिएसए निकाल्न सक्छौँ। अब टिएसए को सूत्र के हुन्छ भने टिएसए को ए स्क्वायर प्लस 2AL। त्यसैले अब यस फर्मुलालाई लेख्दाखेरि यहाँ भयो ए स्क्वायर प्लस 2AL। अब यसमा ए को मान 10 र एल को मान कति छ? 13। अब यी मानहरूलाई लेख्दाखेरि 10 स्क्वायर प्लस 2 इन्टु 10 इन्टु 13। अब यो तीनवटा आपसमा गुणा गर्छौँ र यो 10 को स्क्वायर लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ भयो 100 प्लस 260, जम्मा जोड्दाखेरि यहाँ भयो 360 मिटर स्क्वायर।
अब हामी टोटल खर्च क्यापिटल सी निकाल्छौँ। त्यसैले क्यापिटल सी को फर्मुला हाम्रो के हुन्छ? क्यापिटल सी को हाम्रो फर्मुला छ टिएसए इन्टु स्मल सी। अब यस फर्मुलालाई लेख्दाखेरि यहाँ भयो टिएसए इन्टु स्मल सी। अब टिएसए भनेको 360 र स्मल सी भनेको हाम्रो 50 छ। अब यो दुईटालाई गुणा गर्छौँ। 360 इन्टु 50 बराबर 18,000। अर्थात् पुरा सतहमा प्रति वर्ग मिटर रु 50 को दरले रङ लगाउन कति खर्च लाग्छ? 18,000 लाग्छ। अब प्रश्न 23 को एमा छ, आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल गणना गर्दा कतिवटा त्रिभुजहरूको गणना हुन्छ भनेको एउटा वर्गाकार आधार भएको पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। त्यसैले यसलाई लेख्दाखेरि वर्गाकार आधार भएको त्रिभुजमा वर्गाकार आधारमा त्रिभुजहरूको संख्या कति हुन्छ? 4 हुन्छ। अब प्रश्न 23 को बीमा उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब पुरा सतहको क्षेत्रफल टिएसए निकाल्नु छ, ए स्क्वायर प्लस 2AL। अब टिएसए निकाल्नको लागि ए र एल को काम लाग्छ। त्यसैले अब प्रश्न अनुसार हेर्दाखेरि के के मानहरू दिएको छ? ए बराबर 12 सेन्टिमिटर, यहाँ 12 भइहाल्यो र आयतन भी बराबर 384 सेन्टिमिटर क्युब। हामीलाई पुरा सतहको क्षेत्रफल सोधेको छ। त्यसैले पुरा सतहको क्षेत्रफल टिएसए बराबर वाट भइहाल्यो। यदि प्रश्नमा भी, एलएसए, टिएसए यस्तो ठुलो मानहरू दिएको छ भने त्यसलाई टिपेर त्यसको अगाडि हामी फर्मुला लगाउनु पर्छ। जस्तै भी बराबर 384 सेन्टिमिटर क्युब छ। अब यसलाई टिप्दाखेरि भी बराबर 384 सेन्टिमिटर भयो। अब यहाँ भी को फर्मुला लगाउँछौँ। अब फर्मुला लगाउँछौँ 1/3 ए स्क्वायर एच बराबर 384। अब यसमा ए को मान 12 र एच को मान दिएको छैन। ए को मान राखेर एच को मान निकाल्दाखेरि यहाँ एच बराबर 1/3 12 स्क्वायर इन्टु एच। अब 12 को स्क्वायर हुन्छ 144। त्यसैले अब 12 को स्क्वायरको सट्टामा 144 लेख्दाखेरि अब 12 को स्क्वायर 144 हुन्छ अनि 3 यता डिभाइड छ, यता गयो भने मल्टिप्लाई हुन्छ र 144 यता मल्टिप्लाई छ, यता गयो भने के हुन्छ? डिभाइड हुन्छ। त्यसैले यहाँ भयो 384 इन्टु 3 डिभाइड 144। अब यो दुईटा गुणा गरेर 144 ले भाग गर्दाखेरि भागफल आयो 8 सेन्टिमिटर। अतः उक्त पिरामिडको उचाइ 8 सेन्टिमिटर हुन्छ। अब उचाइ एच र भुजा ए यो दुईटाबाट हामी एल निकाल्छौँ, किनभने टिएसए को फर्मुला हो ए स्क्वायर प्लस 2AL। त्यसैले अब एल निकाल्दाखेरि एल को फर्मुला लगाउँछु, एल बराबर under root H square plus A by 2 को होल स्क्वायर। अब यसमा एच भनेको 8 सेन्टिमिटर र ए भनेको 12 सेन्टिमिटर रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि 8 स्क्वायर प्लस 12 डिभाइड 2। अब 12लाई 2ले डिभाइड गर्दाखेरि यहाँ भयो 6 को स्क्वायर, 8 को स्क्वायर प्लस 6 को स्क्वायर। अब 8 को स्क्वायर 64 र 6 को स्क्वायर 36। अब यो दुईटा मानहरूलाई लेख्दा यहाँ भयो 64 प्लस 36। अब यो दुईटालाई जोड्दाखेरि यहाँ जोडफल हुन्छ 100, जसको वर्गमूल हुन्छ 10। 100 को वर्गमूल कति हुन्छ? 10 हुन्छ। त्यसैले अब यसको सट्टामा हामी लेख्छौँ 10 सेन्टिमिटर। अब एल को मान आइसकेपछि अब हामी टिएसए को मान निकाल्छौँ। अब टिएसए बराबर ए स्क्वायर प्लस 2AL। अब ए को मान, अब यसमा ए को मान 12 सेन्टिमिटर र एल को मान 10 सेन्टिमिटर। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 12 स्क्वायर प्लस 2 इन्टु 12 इन्टु 10। अब 12 को स्क्वायर हुन्छ 144 र यो तीनटा आपसमा गुणा गर्दाखेरि यहाँ आयो 144 प्लस 240, यति भयो। अब यो दुईटा जोड्दाखेरि कति हुन्छ? 384। अतः पुरा सतहको क्षेत्रफल कति हुन्छ? 384 सेन्टिमिटर हुन्छ। अब हामी प्रश्न 23 को सीमा जान्छौँ। 23 को सीमा छ उक्त पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल र आधारको क्षेत्रफल। त्रिभुजाकार सतहको क्षेत्रफल भनेको एलएसए र आधारको क्षेत्रफल भनेको ए। यो दुईटा बीच के गर्नु छ? तुलना गर्नु छ। त्यसैले पहिला हामी त्रिभुजाकार सतहको क्षेत्रफल लेख्छौँ। त्रिभुजाकार सतहको क्षेत्रफल भनेपछि यहाँ 2AL। अब यसमा ए को मान भयो 12 र एल को मान 10। अब यो तीनवटै गुणा गर्दाखेरि यहाँ मान आयो 240 सेन्टिमिटर स्क्वायर। फेरि अब आधारको क्षेत्रफल ए निकाल्छौँ। आधारको क्षेत्रफल ए बराबर ए स्क्वायर, जसमा ए भनेको 12 रहेको छ। अब 12 को स्क्वायर 144। अब यो दुईटालाई तुलना गर्दाखेरि, तुलना गर्नु भनेको अनुपातमा पत्ता लगाउनु, त्यसैले एलएसए अपान ए, एलएसए को मान 240 र ए को मान 144। यसलाई 2 ले काट्दाखेरि 120, यसलाई 2 ले काट्दाखेरि 72 भयो। त्यसैले यहाँ 120 भयो र यहाँ 72 भयो। त्यसपछि यसलाई 12 ले काट्दाखेरि 10, यसलाई 12 ले काट्दाखेरि 12 छक 72। अब यहाँ 10 अपान 6 भयो। 6लाई 2 ले काट्दाखेरि 2 तिया 6, 2 पञ्चे 10, यहाँ भयो 5:3।